हेलो नमस्ते गुड मर्निङ। आजको रेसिपी सुरु गरौँ है त कान्ति किचन डायरिजमा। मैले चाहिँ नाम चेन्ज गरेको छु, कस्तो लाग्यो भन्नुहोला। कराई बसालेँ, कराईमा मैले तेल हालेँ। तेल तातिसकेपछि मैले जिरा फुराइदिएँ, सँगसँगै खुर्सानी अनि हिङ हालिदिएँ, त्यसपछि अदुवा हालिदिएँ, एकछिन भुटेँ। अनि भुटिसकेपछि मैले हालिदिएँ यसमा गोलभेडा, ग्राइन्डर गरेको गोलभेडा हालिदिएँ। गोलभेडालाई पनि एकछिनसम्म भुटेँ, त्यहाँबाट हालिदिएँ मैले यसमा हरियो खुर्सानी। हरियो खुर्सानी हालेर पनि एकैछिन भुटेँ। अब हालिदिएँ मैले यसमा नुन, बेसार, जिरा, खुर्सानी हालेर एकछिनसम्म चाहिँ मजाले मैले मसलालाई पकाएँ। मसला हाम्रो हल्का पाकिसकेपछि मैले यसमा हालिदिएको छु फ्रोजन मटरको साग। मसँग चाहिँ फ्रोजन थियो, त्यही भएर फ्रोजनै हालिदिएको। तपाईँहरूसँग फ्रेस छ भने फ्रेस पनि हाल्नु होला है। आलु मटरको तरकारी यस्तो मिठो हुन्छ कि। अनि त्यस पछाडि चाहिँ हल्का पाकिसकेपछि मैले हालिदिएँ यसमा कसुरी मेथी। कसुरी मेथी हालेर पनि एकैछिन भुटेँ, एकदम मिठो टेस्ट आउँछ कसुरी मेथी हाल्यो भने चाहिँ। अनि यत्तिको हाम्रो मटरको साग हाफ पाकिसकेपछि मैले बोइल गरेर काटेको आलु हालिदिएँ। आलु हालिदिएर पनि एकछिनसम्म भुटेँ। अनि भुटिसकेपछि मैले धनियाँको डन्डा पनि हालिदिएको छु है, अगाडि भन्न बिर्सेछु मैले। धनियाँको डन्डा पनि हालिदिएँ र अनि त्यस पछाडि चाहिँ आफूलाई चाहिने जतिको पानी हालेर मटरको साग, आलु त अलरेडी पाकिसकेको थियो, मटरको साग पाक्ने गरेर मैले मजाले पकाएँ। सँगसँगै मैले चाहिँ यहाँ लास्टमा चाहिँ थोरै म्याजिक मसला पनि हालिदिएँ, यस टेस्टी बन्छ, तपाईँहरू पनि हाल्नु होला छ भने चाहिँ।
सचिवको रूपमा रहने हो। कार्यपालिकाको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले जुन त्यसमा चाहिँ भोटिङ गर्ने, त्यसमा चाहिँ कार्यपालिकाको सदस्यको रूपमा परिचालना भाग लिने त्यो काम चाहिँ संसदीय गतिविधि गर्छ।
अब चाहिँ बनाउन जाँदैछु म पुरी है। यो पुरीको लागि चाहिँ मैले कराईमा तेल हालिदिएँ। तेल तात्यो कि तातेन भनेर थाहा पाउनलाई चाहिँ थोरै मैले आँटा हालिदिएँ। हेरेँ तेल तातिसकेको थियो। यो चाहिँ सानो सानो पुरी बनाएको छु मैले भगवान्को लागि। चारवटा जति चाहिँ मैले भगवान्लाई पुरी बनाएर भोग पनि लगाइदिएँ। अनि लगाएर पूजा गरेर आइसकेपछि अब हाम्रो लागि भनेर मैले पुरी बनाएँ। त्यही कराईमा चाहिँ अर्को पुरी बनाएँ। आज चाहिँ अलिकति आँटा गिलो भएको जस्तो लाग्यो, त्यही भएर पुरीको सेप आएन है। अनि यस्तै गरेर मैले चाहिँ मजाले पुरीहरू बनाएँ र अब खान थालेँ।
राम्रै कपडा हो, त्यस्तो सर्ट बनाउनु आँटेको अरे कि। एक त तिम्रो कोठा गनाएको छ, त्यही माथि झन् पर्दा किन बोलेर।
मैले चाहिँ यहाँ के के लिएको छु पुरीमा भन्दाखेरिमा होइन, यहाँ मैले पहिला सुरुमा चाहिँ यो आँपको गुलियो अमिलो अचार हालेँ, त्यस पछाडि हालेँ मटर आलुको तरकारी। अलिकति मटर आलुको तरकारीमा चाहिँ आलु चाहिँ अलिकति थिचिदिनुपर्छ है, मैले चाहिँ हल्का आलु थिचिदिएको थिएँ। अनि त्यस पछाडि हालिदिने यसमा मैले चाहिँ प्याज र हरियो खुर्सानी हालिदिएँ। अनि चारवटा पुरी लिएर दे दनादन दन्काएँ। यो आज चाहिँ ब्रेकफास्ट ढिलो भयो। यहाँ छ पुरी है, पुरी तरकारी, अचार, प्याज, खुर्सानी। अलिकति चाहिँ खाइसकेँ, भोक लाग्यो बेस गरी। अझ मिठो बनाएको छ आलु र मटरको तरकारी चाहिँ, हेर्नु होला तपाईँहरू पनि। सो बिहान बिहान कसलाई चाहिँ ब्रेकफास्ट चाहिन्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ चाहिन्छ है। हेर देखाऊँ है त, थम्बनेललाई काम लाग्छ कि।
बिहानको खाजा चाहिँ हेभी खायो है, अब चाहिँ लाइट खानु पर्यो। यहाँ चाहिँ मैले तेल तताएँ कराई कुकरमा, त्यहाँबाट दुईवटा जति खुर्सानी फुराइदिएँ, त्यहाँबाट हालिदिएँ मैले रायोको साग। अनि रायोको सागलाई एकैछिन भुटेँ, भुटेर नुन र बेसार हालिदिएँ। अनि सँगसँगै उतापट्टि चाहिँ मैले अचारको लागि चाहिँ नि गोलभेडा पोल्न हाल्दैछु। यति हालिसकेपछि चाहिँ नुन र बेसार हालिसकेपछि एकैछिन चलाएँ। अनि मैले चाहिँ मकैको पिठोलाई पानीमा घोलेर हालिदिएँ होइन। अनि कहिलेकाहीँ यसरी बनाएर खाने चाहिँ यस्तो मिठो लाग्छ कि मलाई चाहिँ रायोको साग सिजनमा चाहिँ खाइएन है, अहिले अफ सिजनमा खाँदैछु। र यसरी नै बनाएँ। अनि गोलभेडा पनि पोलेँ, गोलभेडा सँगसँगै खुर्सानी पनि पोलेँ। अनि हाम्रो आजको लाइट लन्च पनि रेडी भयो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भ्लगको नाम चाहिँ काली किचन हटाएर मैले कान्ति किचन डायरिज राखेको छु। कतिलाई मनपर्छ मन पर्दैन कमेन्ट पनि गर्नु होला है त। ल बाई बाई आजलाई। ल हेर्नुहोस् त हाम्रो यो मकैको पिठो हालेको खोले साग, खोले साग त होइन, अब खोले जस्तो सागको झोल, अनि सँगसँगै यहाँ गोलभेडाको अचार। ल आज चाहिँ स्पेसल चिकनको रेसिपी बनाउँदैछु। यहाँ मैले चिकनको ब्रेस्टलाई काटेर म्यारिनेट गर्न हालिदिएँ, नुन मरिचको धुलो, त्यहाँबाट हालिदिएँ यसमा अन्डा, कर्नफ्लावर हालेर चाहिँ म्यारिनेट गरेर 1-1.5 घन्टा चाहिँ मैले राखिदिएँ। अब चाहिँ मैले एउटा कराईमा तेल हालेँ, तेल सँगसँगै नुन पनि हालिदिएँ छिटा नउडोस् भनेर। र अघि म्यारिनेट गरेको चिकनलाई चाहिँ हामीले दुई साइडबाट नै गोल्डन ब्राउन हुने गरेर फ्राई गर्ने। हेर्नुहोस् त हाम्रो चिकन दुई साइडबाट गोल्डन ब्राउन भइसक्यो। अब यसलाई निकालेर यो तेल अलिकति खनाएर यही तेलमा चाहिँ अब हामीले यो चिकनको सस बनाउन जाँदैछु। ससको लागि मैले मसिनो गरेर चप गरेको लसुन हालिदिएँ। लसुनलाई हल्का गोल्डन ब्राउन गर्ने। लसुन गोल्डन ब्राउन भइसकेपछि चाहिँ अब हालिदिने यसमा हालिदिने अब स्लाइस गरेर काटेको क्याप्सिकम। तपाईँहरूले क्याप्सिकम हाल्नुभयो भने हुन्छ, नहाल्दा पनि हुन्छ है। क्याप्सिकमलाई एकैछिन भुटिसकेपछि, धेरै भुट्नु पर्दैन, हल्का भुटिसकेपछि चाहिँ यसमा हालिदिने हामीले मसला। मसलामा चाहिँ यस्तो हाम्रो रेगुलर मसला चाहिँ जाँदैन, यसमा कलरको लागि अलिकति रेड के अरे चिल्ली पाउडर, मरिचको धुलो र नुन मात्रै जान्छ। सँगसँगै मैले यहाँ हालिदिएँ ओइस्टर सस। ओइस्टर सस हालेर नि मजासँग भुट्ने। ओइस्टर सस हालेर एकछिन भुटिसकेपछि अब चाहिँ हामीले हालिदिने यसमा कर्नफ्लावरमा पानी हालेर मिक्स गरेको के भन्छ नि घोल हालेर चाहिँ एकछिनसम्म चलाउने। चलाएर पानी चाहिँ तपाईँहरूले आफ्नो थिकनेस चाहिँ तपाईँहरूले आफ्नो तरिकाले चाहिँ हाल्नुहोला। यहाँ मैले हालिदिएँ मरिच, मरिचको धुलो र पानी पनि हालिदिएँ।
आते ही बक्स ऑफिस पर सुपरहिट साबित हुई और इसके सारे गाने पॉपुलर हो गए।
यो चाहिँ अप्सनल छ। मैले चाहिँ यहाँ क्युबमा काटेको प्याज पनि हालिदिएको छु। तपाईँहरूले हाल्नुभयो नि हुन्छ, नहाल्दा पनि हुन्छ। हाल्यो भने चाहिँ अलिकति ट्याङ्गिनेस अलि मिठो हुन्छ है। अनि यति भइसकेपछि हामीले चाहिँ अघि फ्राई गरेको चिकन हालिदिने। चिकन हालिदिएर चाहिँ मजाले मिक्स गरेर 2-3 मिनट चाहिँ मजाले पकाउने।
ल हाम्रो चाहिँ डिस रेडी भइसक्यो होइन। अब यसलाई चाहिँ डिस आउट गरिदिन्छु र अर्को चिकन बनाउने तयारी गर्छु। अब मैले चाहिँ त्यही कराई धोएर लिएर आएँ अनि चिकनलाई तेल हालेर चिकनलाई चाहिँ फ्राई गरेँ। चिकन हाम्रो यत्तिको फ्राई भएपछि मैले चाहिँ यहाँ थोरै गरम मसला हालिदिएँ है। त्यो नि अप्सनल छ, हाल्नु भयो भने हुन्छ, नहाल्नु भयो भने हुन्छ। मैले चाहिँ हालिदिएँ। गरम मसला हालेर एकछिनसम्म भुटेँ। अब गरम मसलामा चाहिँ दालचिनी अनि चक्री फुल अनि ठुलो इलायची र तेजपत्ता हालेर चाहिँ एकछिन चाहिँ मैले भुटेँ।
एक साथ गुलाब गैंग फिल्म।
तपाईँहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसारले खुर्सानी हाल्नु होला। मैले चाहिँ यहाँ काश्मीरी रेड चिल्ली काटेर हाल्दैछु, तपाईँहरूले नर्मल खुर्सानी नै हाल्न सक्नुहुनेछ पिरो मनपर्छ भने चाहिँ है। यसले चाहिँ अब त्यस्तो खासै डेकोरेसनको लागि मात्रै हो, खासै पिरो चाहिँ हुँदैन। हल्का सबै चिज भुटिसकेपछि मैले यहाँ चप गरेको लसुन हालिदिएँ, सँगसँगै खुर्सानी, हरियो खुर्सानी चाहिँ रातो भएको चाहिँ हालिदिएँ होइन। अनि एकछिनसम्म भुटेँ।
जूही चावला ने साल 1995 में एक करोड़पति बिजनेसमैन जय मेहता से दूसरी शादी की, जिसकी जानकारी किसी को भी तब नहीं थी। इसका खुलासा
हल्का भुटिसकेपछि मैले हालिदिएँ यसमा मरिचको धुलो अनि स्वादअनुसारको नुन अनि सँगसँगै हालिदिएँ मैले गोचुजाङ। गोचुजाङ छैन भने तपाईँहरूले काश्मीरी रेड चिल्ली र थोरै चिनी हाल्न सक्नुहुनेछ। अलिकति गोचुजाङले चाहिँ अलिकति कलर पनि देखाउँछ र टेस्टी पनि हुन्छ है।
बेटा
सँगसँगै थोरै मैले ओस्टर सस पनि हालिदिएको छु, यो चाहिँ भन्न बिर्से रहेछ।
99 में शाहरुख खान और फिल्म निर्देशक अजीज मिर्जा के साथ मिलकर ड्रीम्स अनलिमिटेड नाम से एक प्रोडक्शन कंपनी बनाई। इस कंपनी के
यो सबै हालेर चाहिँ मजाले मिक्स गरेर 5 मिनट जति चाहिँ सानो आगोमा पकाउनुपर्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ डिस रेडी हुन्छ। अनि सँगसँगै मैले चाहिँ यहाँ के भन्छ नि हरियो प्याज पनि हालिदिएको छु, यो हाल्यो भने पनि मिठो हुन्छ। अनि हाम्रो चाहिँ यसरी चाहिँ चिकन रेडी हुन्छ है आजको हाम्रो। अब के खाना भन्ने होला, चाइनिज भन्ने कि कोरियन भन्ने, त्यो त मलाई पनि थाहा भएन, नाम चाहिँ आउँदैन, पकाउन चाहिँ आउँछ, नाम चाहिँ आउँदैन। ल हेर्नुहोस् त आजको हाम्रो डिनर है। यहाँ मैले चाहिँ ताइचिन चामल पनि बनाएँ, अलिकति सलाद बनाएँ। अनि यो जुन चिकनको ग्रेभी छ नि त्यो चाहिँ ताइचिन चामलसँग एकदमै टेस्टी हुन्छ।